नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे र आज चाहिँ म हजुरहरूलाई बट्टाइ पालनबारे जानकारी दिन गइरहेको छु। यो चाहिँ बट्टाइ तपाईहरुले नाम एकदम सुन्नुभएको होला हैन। यो चाहिँ लगभग तौलमा 250 ग्रामसम्म हुन्छ र 45 दिनमा यो तयार हुन्छ। चल्ला हालेको 45 दिनमा यो तयार हुन्छ। र बट्टाइ पालन पनि अहिले नेपालमा बिस्तारै सुरु हुँदै गएको छ र सुरु सुरुमा पनि धेरै राम्रै थियो। यसको चाहिँ अब पछि बिचमा एकछिन मार्केट एकदम डामाडोलै भयो, खासै मार्केटै भएन। पछि चाहिँ फेरि अहिले 2-3 वर्ष जति भयो एकदम राम्रो छ बट्टाइको मार्केट। र यसको विशेषताहरू थाहा हुने मान्छेलाई चाहिँ यसको जुन हाम्रो बट्टाइको बारेमा थाहा हुने मान्छेलाई चाहिँ एकदमै प्रयोगमा खोजी खोजी प्रयोग गर्नुहुन्छ यसको अन्डा, यसको मासु। र पछिल्लो समयमा यो मान्छेहरूलाई धेरैलाई थाहा भइसकेपछि यसको चाहिँ औषधीय गुणहरू हुन्छ, यसमा प्रोटिनको मात्रा एकदमै धेरै हुन्छ भन्ने थाहा भइसकेपछि चाहिँ मान्छेहरूले बट्टाइको अन्डाहरू एकदमै प्रयोग गर्न लाग्नु भएको छ। तपाईँको धेरै रोगहरूलाई पनि यसले चाहिँ निको गर्छ, भनौँ न रोगहरूको लागि रोगै निको गर्ने औषधिकै रूपमा चाहिँ यो प्रयोग हुन्छ भन्ने पनि छ हैन। तपाईँको यो दम रोगी, यो युरिक एसिडहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यसले चाहिँ तपाईँको युरिक एसिड भएकाहरूको अलिकति हिँड्न अप्ठ्यारो हुने हैन, घुँडा सम्बन्धी समस्या, सुत्केरी महिलाको लागि यी कुराहरूलाई चाहिँ एकदमै राम्रो, यसको चाहिँ एकदमै राम्रो हुन्छ। यसको स्वास्थ्यको लागि एकदम लाभवर्धक छ हैन। त्यसले गर्दा बट्टाइ चाहिँ पछिल्लो समयमा एकदम फेमसै भइसकेको छ अहिले। र मानिसहरू घरमा पनि 20-25वटा 50वटा त्यसरी पालेर घरमै आफूहरू पनि अन्डा सेवन गर्ने र धेरै भएको अन्डाहरू चाहिँ बिक्री पनि गर्ने, त्यसरी पनि गरिरहनु भएको छ। र हाम्रो चाहिँ अहिले बट्टाइहरू पनि अब सुरुवात हुँदैछ, धेरै चाहिँ हामी हालेका छैनौँ अहिले। र बट्टाइ पालन चाहिँ अहिले हाम्रो खासमा हाम्रो उद्देश्य चाहिँ यसबाट चल्लाको लागि हो। र अहिले चाहिँ यहाँ चाहिँ 50वटा छन् हैन। यो 50वटामा हाम्रो लगभग लगभग पोथीहरू 40वटा छ, 40 अलि छैन 35 जति छ पोथी, र अरू चाहिँ सबै भाले छ, 15वटा जति भाले छ। 3:1 भन्छ यो बट्टाइको चाहिँ। र यसमध्येको हाम्रो दिनमा लगभग अहिले 30वटा कहिले 25वटा अन्डा निस्किरहेछ लगभग। नर्मल्ली अब एकदमै जाडो भयो भने 20वटासम्म चाहिँ जहिले पनि पार्छ। र हामीले चाहिँ हप्तामा त्यही 100वटा जति चल्ला अहिले तल्लो निकाल्ने त्यो अनुसारले गइरहेछ। र अब यस्तै गरी अब हामी बिस्तारै सुरुवात गर्दैछौँ बट्टाइको चाहिँ। र अब यदि कोही हजुरहरू बट्टाइ पालन गर्न चाहनुहुन्छ भन्ने चाहिँ बट्टाइ पालन सम्बन्धी केही जानकारीहरू चाहियो भने सम्पर्क गर्नुहोला, हामी तपाईँहरूलाई पठाउँछौँ। र बट्टाइको चल्ला चाहिँ हामी धेरै टाढा टाढासम्म पनि चाहिँ पठाउन्नौँ। जान त राम्रैसँग जान्छ, तर यसको बच्चाहरू चाहिँ अलिकति अलि छिटो भनौँ न अलिकति कमजोर खालको हुन्छ बट्टाइको चल्ला। ठुलो चाहिँ हामी एक हप्तादेखि एक हप्ता 14 दिन 21 दिन यसरी ठुलो खालको चाहिँ हामी एक महिना 45 दिनसम्मको चाहिँ हामी जवान अल नेपाल नै डेलिभरी गर्छौँ। तर एक दिने चल्ला चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने अब यिनीहरूको चल्लाहरू जान त सकुशल नै पुग्छ, उहाँ पुगेर स्ट्रेस हुन्छ एकदम। चल्ला जिउँदै पुग्छ पुग्नलाई, तर उहाँ पुगेपछि दाना पानी खान लागेपछि अलि स्ट्रेस भएर चल्लाहरू मर्ने सम्भावना बढी हुन्छ। जस्तै 100वटा चल्ला गयो भने 10वटा 12वटासम्म चल्ला मर्ने सम्भावना हुन्छ। त्यसले गर्दा हामीले चाहिँ चल्लाभन्दा बढी हुर्किएकै पठाउने गरेका छौँ। र नजिकका जिल्लाहरू जस्तै नारायणघाटसम्म, यता हेटौँडा वीरगन्जसम्म र यता नारायणघाट मुगलिनसम्म, पोखरासम्म, त्यसपछि यता दाङसम्म चाहिँ हामी पठाउँछौँ। त्योभन्दा टाढा पाल्पाबाट लगभग 150 किलोमिटरसम्म चाहिँ हामी पठाउँछौँ, त्योभन्दा टाढा चाहिँ हामी पठाउँदैनौँ बच्चाहरू। र ठुलो त हामी अल नेपाल नै पठाउने गरेका छौँ। र बट्टाइको मासु पनि एकदमै लाभवर्धक छ हैन। यसको चाहिँ अलिकति हिट दिने खालको भन्छ। यसको चाहिँ पौष्टिक बढी भएको पौष्टिक तत्त्व र हिट, यसको हिटिङ अन्डाहरू खायो भने चाहिँ बढी हिट दिने शरीरलाई पौष्टिक तत्त्वहरू एकदमै हुने हुँदाखेरि यो सुत्केरी महिलाहरूको लागि पनि एकदमै राम्रो हुन्छ। र बट्टाइ चाहिँ अब नेपालमा सुरु चाहिँ यसले चाहिँ राम्रै मार्केट लिएको छ। अहिले चाहिँ तपाईँले सामान्य एउटा किचन र्याकमा पनि तपाईँले 100-150 सम्म बट्टाइ पाल्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरू एकदम आफ्नो सानो घरकै एउटा सानो एउटा खोरमा पनि एउटा आफैले एउटा किचन र्याक जत्रो बनाएर पनि तपाईँले 100-150 बट्टाइ मजाले पाल्न सक्नुहुन्छ। हाम्रो पनि त्यस्तै गरी सिस्टमले हामीले चाहिँ बनाएको छौँ, यो यसरी बनाएको छौँ। यो चाहिँ एउटा र्याक जस्तैमा हामी टक्क यसरी एउटा बत्ती बालेर 50वटा जतिलाई यसरी यहाँ राखेका छौँ। त्यो भएपछि मजाले दाना पानी खान्छ, खेल्छ। हामी चाहिँ बत्ती एउटा 200 वाटको बत्ती बालिदिइरहन्छौँ। त्यो भइसकेपछि यिनीहरूलाई तापक्रम पनि पुग्छ। र बट्टाइ पाल्न पनि सजिलो छ, एकदम सानो स्पेसमा पनि पाल्न मिल्छ। प्लस तपाईँको यसलाई के हुन्छ भने रोगहरू लाग्दैन, बट्टाइलाई कहिले पनि रोग लाग्दैन। अहिलेसम्म बट्टाइमा त्यस्तो रोग देखा परेको छैन। र बट्टाइ एकदम चतुर हुन्छन्, एकदम टाठा हुन्छन्, यिनीहरूलाई पाल्न पनि सजिलो छ। सुरुको एक हप्ता अलिकति लाइट बालेर अलिकति गाह्रो हुन्छ, त्यस पछाडि चाहिँ एकदम सजिलो हुन्छ बट्टाइ पाल्न। एक हप्ता चाहिँ हल्का लाइटहरू अलि राम्रोसँग लाइटहरू दिनुपर्छ। त्यो गरिसकेपछि एकदम सजिलो छ बट्टाइलाई, केही धेरै बेर हेर्न पनि पर्दैन। तपाईँको 100, 150, 200सम्म पाल्न त केही दुःखै छैन। अनि त्यसपछि अब यिनीहरूलाई नर्मल एउटा सानो भाँडामा यसरी सानो भाँडामा पानी दिए पनि हुन्छ, दाना दिए पनि यसरी सानो एउटा 2 लिटरको भाँडामा दिएपछि 50-60वटालाई मजाले पुग्छ दिनभरिलाई। त्यसपछि दाना खान्छ यसरी, यसमा दाना खान्छ। अनि यिनीहरूलाई धेरै बेर धेरै दाना पनि खान्न। एउटा बट्टाइले तपाईँको 45 दिनमा 1 केजी दाना खान्छ, जम्मा 1 केजी दाना खान्छ यिनीहरूले चाहिँ। 1 केजी दाना भनेको 60 रुपियाँको दाना खान्छ। यो 40 रुपियाँदेखि 50 रुपियाँ चल्लालाई पर्छ यसको। 40-50 रुपियाँ एक दिने चल्लालाई पर्छ भनेपछि तपाईँको 90देखि 100 रुपियाँमा तपाईँको एउटा बट्टाइ हुर्किन्छ 45 दिनसम्म। र लगभग 100 रुपियाँमा एउटा बट्टाइ हुर्किसकेपछि तपाईँले 45 दिनको बट्टाइ 150देखि 200 रुपियाँमा बेच्न सक्नुहुन्छ। र 150मै बेचियो भने पनि एउटा पिस एउटा बट्टाइबाट हामीले 50 रुपियाँ फाइदा लिन सक्छौँ। भनेको 100वटा बट्टाइ पालियो भने 5000 रुपियाँ हामीले 45 दिनमा आम्दानी गर्न सकियो। र मार्केट चाहिँ आफै खोज्नुपर्छ बट्टाइको पनि, होटेलहरूमा सम्पर्क गर्ने। अन्डाहरू पनि एकदम रोगीहरूलाई स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। आफूले अलिकति जानकारी गराइसकेपछि मानिसहरूले मन पनि पराउँछन्। अनि यसको माग चाहिँ अहिले जाडो समयमा एकदमै माग छ, यसको अन्डा धेरै माग हुन्छ। तपाईँको 10 रुपियाँ 11-12 रुपियाँसम्म पर्छ एउटा अन्डालाई। र नर्मल्ली एउटा अन्डालाई 7देखि 10 रुपियाँ पर्छ बट्टाइको अन्डालाई। र बट्टाइको अन्डा पनि धेरै रोगीहरूलाई चाहिँ राम्रो हुने हुँदाखेरि माग पनि राम्रो छ। पछिल्लो समयमा मान्छेहरूलाई थाहा भइसकेपछि यसको अन्डा चाहिँ यस्तो यस्तो हुन्छ भन्ने थाहा भइसकेपछि मान्छेहरूले मगाउने, घरमै प्रयोग गर्ने। अनि यो खुट्टा सुट्टा भाँचिएका, हात भाँचिएकाहरूले पनि बट्टाइको अन्डा खायो भने चाहिँ छिटो जोडिन मद्दत पुर्याउँछ भन्ने यो यसको प्रुभ नै भइसकेको छ। त्यसले गर्दा मानिसहरूले बट्टाइको अन्डा आफ्नो यस खुट्टाहरू भाँचिएको बेलामा पनि प्रयोग गर्ने गर्छन्, खाने गर्छन्। र बट्टाइ पालन धेरै सजिलो पनि छ, सानो ठाउँमा पाल्न सकिन्छ। त्यसपछि गएर थोरै दानामा पाल्न सकिन्छ, ठुलो लगानी लागेन। घरमा एउटा सामान्य परिवारको मान्छेले पनि 100वटा जति बट्टाइ ल्याएर पाल्यो भने पनि तपाईँको 100वटा भनेपछि कति 50 केजी दाना खायो एउटा, के अरे 100 केजी दाना खायो भनेको 5000देखि 6000 रुपियाँमा यसको लगानी लाग्यो। अब चल्लालाई तपाईँको 100वटा चल्लालाई 40 अथवा 50 रुपियाँ माने पनि 100 चल्लाको 5000 हुन गयो। 5000 भनेको तपाईँको 6 5 11,000, 11,000 रुपियाँमा तपाईँको बट्टाइ 100वटा पाल्न सकियो। र त्यसमध्ये 10वटै मऱ्यो भने पनि 90वटा भएर हामीले 150मा बेच्न सकियो भने पनि भनौँ न नर्मल्ली 13-14 हजार रुपियाँ आयो। र लगभग 4-5 हजार रुपियाँ चाहिँ इन्कम लिन सकियो। अब 200मा पनि बिक्छ, पोथीहरू त 200मा जान्छ। अब पोथीलाई हामीले अन्डा पार्नको लागि राख्ने, भालेहरू मात्रै बेच्ने 50वटा जति अथवा 40वटा जति बेचिदिने, अरू चाहिँ अन्डाकै लागि प्रयोग गऱ्यो भने फेरि 60 दिनबाट मजाले अन्डा पार्न थाल्छ फेरि। अनि जस इन्कम छ यसमा राम्रै छ, फाइदा छ। अब तर बट्टाइ चाहिँ सुरुमा एकैचोटि 1000 1500 त्यसरी नपाल्नु, सानो लगानीमा हुन्छ भनेर धेरै नपालिकन बजार पनि खोज्नु पर्यो। सुरुमा 100 150 200बाट सुरु गर्नु। बट्टाइ 150-200 भनेको सामान्य कुरा हो। तपाईँको जति नै 6 महिनै बिकेन भने पनि भनौँ न, 6 महिनै नबिके पनि तपाईँको दाना खर्च भएर ल बर्बादै भयो भन्ने हुन्न। त्यसले गर्दा अब 200 जति हालियो भने भाले जति अब 150 रुपियाँ पिसकै हिसाबले बेचियो भने पनि 200 हाल्दा 100वटा जतिबाट भनौँ न 15,000 जति आउँछ। त्यसले लगभग आफ्नो लगानी उठाउँछ। पोथी चाहिँ अन्डाको लागि राख्दा राम्रो हुन्छ। त्यसपछि खुरुखुरु 7 रुपियाँ अन्डा जसलाई बेचे पनि जसले पनि किन्छ। 7 रुपियाँ अन्डा हामीले पनि खरिद्छौँ। त्यस्तो कसैले मसँग अन्डा छ भन्नुभयो भने 7 रुपियाँ गोटा अन्डा हामी पनि खरिद्छौँ। र यस्तै गरी पाल्ने हो। नर्मल्ली दाना पानी सजिलो छ दिनलाई, धेरै धेरै हेरिराख्नु पर्दैन। एउटा बल्बले लगभग 50-60वटालाई मजाले काम गर्छ। त्यति भइसकेपछि तपाईँको सुरुमा त्यही एक हप्ता जति चाहिँ अलिकति गाह्रो हुन्छ हुर्काउनलाई। त्योभन्दा माथि गइसकेपछि त एकदम सजिलो छ यिनीहरूलाई हुर्काउन। कति एउटाले मेन्टेन गर्न मिल्छ, एउटा त्यो सामान्य किचन ऱ्याक जस्तोमा पाल्न नि मिल्छ। यो पनि एउटा सामान्य किचन ऱ्याक जस्तै बनाएको छु मैले। तिनतिरबाट प्लाइवुड ठोकेको छु, एकतिर मात्रै जाली लगाएको छु। यो चाहिँ ढोका भयो। यसलाई यसरी खोलेपछि ट्याक्क यहाँभित्र यसरी हुन्छ, यसरी राखिन्छ। यो चाहिँ हाम्रो 25-25 को पार्टेसन त्यसरी पाल्नुपर्छ। यो धेरै राख्दा पनि एकै ठाउँमा यो सानो ठाउँ भएर मैले चाहिँ 25-25 को पार्टेसन गरेको छु। यिनीहरूले अन्डा पनि दिन सुरु गरिसके। यिनीहरू चाहिँ 90 दिनका हुन्। यिनीहरूले अन्डा पारिराखेका छन् दिनमा। यो तल्लो लटले दिनमा त्यो 15-16वटा, माथिल्लो लटले 15-16वटा त्यसरी पाल्छ। र अन्डा पनि एकदम फाइदाजनक, मासुभन्दा अन्डाबाट नै राम्रो फाइदा लिन सकिन्छ। र हामीले चाहिँ अहिले धेरैजसो भैरवामा सप्लाई गरिरहेका छौँ र बुटोल दुई ठाउँ सप्लाई गरिरहेका छौँ। तानसेनमा पनि अलिअलि डिमान्ड हुँदैछ बिस्तारै, नभए भने चाहिँ हाम्रो यो धेरैजसो भैरवा र बुटोलमा बढी डिमान्ड हुन्छ। अरू ठाउँमा हामीले बट्टा त्यति धेरै यो धनगढीतिर पनि अलिअलि सप्लाई गरेका छौँ, तर एक महिनाको मात्रै पठाइरहेका छौँ त्यस्तो बाहिर बाहिर। बच्चा चाहिँ हामीले भैरवा, बुटोल र पाल्पामै पठाइरहेका छौँ। ठुलो चाहिँ दाङ, चितवन र बाहिर चाहिँ अब 55 रुपियाँ पनि भन्ने गरेका छन् चल्लालाई होइन। हामीले चाहिँ 40देखि 45 50 रुपियाँ म्याक्सिमम्, त्योभन्दा माथि चाहिँ पर्दैन बट्टाइको चल्लालाई। 50 रुपियाँ पनि महँगै हो होइन, 40-45 रुपियाँमै हामीले दिने गरेका छौँ। अब सिजन एकदम सिजन आउँदा अनि अलिकति हुँदाखेरि 45-50सम्म दिन्छौँ, नभए नि 40-45, 45 भन्दा त त्यति धेरै कहिले पनि भनेको छैन, म्याक्सिमम् भनेको 50 हो यसको रेट चाहिँ। र अब हजुरहरूलाई पनि यस बट्टाइ सम्बन्धी केही जानकारी चाहिएमा, चल्ला चाहिएमा सम्पर्क गर्नुहोला। हामी एक हप्ताको चल्ला चाहिँ अल नेपाल डेलिभरी गर्छौँ। हाम्रो मोबाइल नम्बर 9857039341 सम्पर्क गर्नुहोला। र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल माडी टर्की फार्मलाई सब्सक्राइब पनि गरिदिनु होला। र यो चाहिँ प्रजनन भइरहेको यो भर्खरै प्रजनन, यो चाहिँ भालेपोती छुट्याउने तरिका पनि दुई चारजनाले सोध्नुहुन्छ होइन। यो चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। भालेको चाहिँ तपाईँको घाँटीनिरको रौँ हुन्छ, त्यो रौँ चाहिँ ब्राउन हुन्छ भनेको खैरो कलरको हुन्छ भने पोथीहरूको रौँ भनेको तपाईँको छिर्के मिर्के हुन्छ। यो भाले हो, ल हेर्नु, यो भाले हो। यो यसको के हुन्छ, खैरो खैरो रौँ छ, छिर्का मिर्का छैन हो यो भालेको, भनेको यो रौँ छैन, ढाडमा रौँ नभएको हो यसको। यो चाहिँ भाले हो यो। र पोथीको चाहिँ यसरी छिर्का मिर्का हुन्छ, ढाडमा छिर्का मिर्का यस्तो के अरे यो घाँटीमा छिर्का मिर्का भएको चाहिँ पोथी, र घाँटीनिर सर र त्यो खैरो कलरको रौँ भएको चाहिँ भाले हुन्छ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस् त,